सञ्चार माध्यममा आइसकेका छन्, किनभने उहाँले आफूले अध्यक्ष पद छोड्ने कतै सङ्केतै दिनुभएको छैन। उहाँले मात्रै सङ्केत दिनुभएको छैन होइन, उहाँ निकटका नेताहरूले उहाँ बाहेक अब यो एमालेको अध्यक्ष अरू कोही पनि होइन भनिसकेका छन्। भनेको अब कहिलेसम्मलाई हो केपी ओली एमालेको अध्यक्ष? अब यही ढङ्गले हो भने उहाँ रहन्जेल यो पद उहाँकै लागि हो, किनभने त्यो प्रसङ्ग त उठो नेतृत्वको बारेमा, तर यसरी बचाउ पक्षमा चाहिँ यति धेरै मतहरू आए र यसै प्रस्तुत भए ती मतहरू ताकि नेकपा एमालेको यो अध्यक्ष पद भनेको केपी ओलीका लागि मात्रै निर्माण गरिएको हो भनेको उहाँ बाहेक अरूले अहिले अध्यक्ष हुने त्यो कल्पना नगरे हुन्छ, त्यो ढङ्गले पनि आए। नमस्कार, तपाई सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। नेकपा एमालेको 10औं केन्द्रीय कमिटिको बैठक अहिले राजधानी काठमाडौँमा भइरहेको छ। यो बैठकमा विभिन्न राजनैतिक विषय, समसामयिक विषय अनि पार्टीभित्रैका विषय र पार्टी बाहिरका विषय भनेको मुलुकको वर्तमानको समसामयिक राजनीतिक विषयका बारे चर्चाहरू भइरहेका छन्। यो बैठकमा कतिपय केन्द्रीय सदस्यहरूले भनौँ केन्द्रीय नेताहरूले पार्टीको मूल नेतृत्व परिवर्तन हुनुपर्छ, अर्थात् अध्यक्षको पद भनौँ न, अध्यक्ष पदको नेतृत्व अब नयाँ ढङ्गबाट गरिनुपर्छ भन्ने विषय राखे। कतिपय केन्द्रीय कमिटी सदस्यहरूले यो अध्यक्ष पद जसले नेतृत्व गरिराख्नु भएको छ, अब स्पष्ट भन्दा 10औं केन्द्रीय कमिटिको यो बैठकमा एमालेका कतिपय केन्द्रीय सदस्यहरूले अध्यक्ष ओलीले राजीनामा दिनुपर्छ अथवा अध्यक्ष ओलीको नेतृत्व अब परिवर्तन हुनुपर्छ भनेर आफ्ना भनाइ राखे। कतिपयले अध्यक्ष ओलीको विकल्प अहिले कोही पनि छैन भनिदिए र यो नेतृत्व परिवर्तनको विषय एमालेमा जसरी जसले राखे पनि स्वयं अध्यक्ष आफै पनि भनेको केपी ओली पनि अध्यक्ष पद छोड्नेवाला हुनुहुन्न। उहाँले पहिलो दिनै स्पष्ट रूपले भनिदिइसक्नु भएको छ, यो विषयमा सञ्चार माध्यममा आइसकेका छन्, किनभने उहाँले आफूले अध्यक्ष पद छोड्ने कतै सङ्केतै दिनुभएको छैन। उहाँले मात्रै सङ्केत दिनुभएको छैन होइन, उहाँ निकटका नेताहरूले उहाँ बाहेक अब यो एमालेको अध्यक्ष अरू कोही पनि होइन भनिसकेका छन्। भनेको अब कहिलेसम्मलाई हो केपी ओली एमालेको अध्यक्ष? अब यही ढङ्गले हो भने उहाँ रहन्जेल यो पद उहाँकै लागि हो, किनभने त्यो प्रसङ्ग त उठो नेतृत्वको बारेमा, तर यसरी बचाउ पक्षमा चाहिँ यति धेरै मतहरू आए र यसै प्रस्तुत भए ती मतहरू ताकि नेकपा एमालेको यो अध्यक्ष पद भनेको केपी ओलीका लागि मात्रै निर्माण गरिएको हो भनेको उहाँ बाहेक अरूले अहिले अध्यक्ष हुने त्यो कल्पना नगरे हुन्छ, त्यो ढङ्गले पनि आए। मैले योभन्दा अघिल्लो भिडियोमा भने प्रशंसा, अति प्रशंसा र आलोचना र कतिपयले राजीनामा पनि मागे। उहाँको नेतृत्वको विषयमा प्रश्न उठाएर उहाँले सरकारमा गरिराख्नु भएको नेतृत्वको विषयमा, भदौ 23 को जेएनजी विद्रोहका विषयमा या आम धारणाहरू आए र त्यो सँगसँगै अर्को एउटा प्रसङ्ग पनि उठ्यो, पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारीको सदस्यताका विषयमा र धेरै केन्द्रीय कमिटिका सदस्यहरूले उहाँको सदस्यता नवीकरण गरिनुपर्छ। विद्या भण्डारीको मात्रै होइन, भीम रावललाई पनि अब पार्टीमा बोलाउनुपर्छ ससम्मान। भने यो केन्द्रीय कमिटिको बैठकमा मूलत दुईटा कुरा देखिन्छन्। एउटा अध्यक्षले राजीनामा दिनुपर्छ भन्ने मतहरू पनि आए। कमसेकम अध्यक्षको आलोचनासम्म नेकपा एमालेमा हुँदो रहेछ, राजनीतिक आलोचना भनेको मैले व्यक्तिगत होइन। र उहाँको अति प्रशंसा भइराख्दा पनि पार्टीको बैठकमा उहाँले राजीनामा दिनुपर्छसम्म भन्नलाई एमाले भित्र पनि कमसेकम यति बोल्न सक्ने नेताहरू रहेछन्, केन्द्रीय कमिटीका सदस्यहरू रहेछन्, जसले नेतृत्व परिवर्तन हुनुपर्छ भने। र सँगसँगै विद्या भण्डारीलाई जुन ढङ्गले एउटा किनारा लगाउन खोजिएको थियो, त्यो किनाराबाट विद्या भण्डारी अब नजिक आउँदै हुनुहुन्छ भनेको केन्द्रीय कमिटीमा यो बैठकमा उहाँको सदस्यता नवीकरण हुनुपर्छ भनेर धेरै केन्द्रीय कमिटीका सदस्यहरूले भने। सँगसँगै बेला मौकामा भीम रावल बनाइदिन्छु भन्ने कुराहरू पनि एमालेमा आएका हुन्, भीम रावल जस्तै भीम रावल पनि एमालेमा चाहिन्छ भन्ने कुरा भयो। भनेको यो केन्द्रीय कमिटीको बैठकले आजसम्म हेर्दाखेरि अध्यक्ष ओली नै अध्यक्ष हो, उहाँको विकल्प अहिले छैन भनेर एउटा अति प्रशंसा, नेतृत्वको अति प्रशंसा यो पनि भयो। उहाँको नेतृत्वले काम गर्न सकेन भनेर राजीनामा माग्ने काम पनि भयो। त्यो सँगसँगै एमालेबाट किनारा लगाइएको भन्नुपर्छ यसलाई, किनभने त्यो पार्टीको त्यो जिम्मेवारीमा पुगेको, त्यो पार्टीको इतिहास बोकेकी विद्या भण्डारीलाई किनारै लगाइएको थियो। उहाँलाई ससम्मान उहाँको सदस्यता नवीकरण हुनुपर्छ अनि भीम रावललाई पनि पार्टीमा ल्याउनुपर्छ। भनेपछि एमालेमा यो ढङ्गको एउटा बहस कमसेकम सुरु भयो। हुन त अब यो अध्यक्ष पदको बारेमा मैले योभन्दा अघि पनि भने, एमालेमा अध्यक्ष पद भनेको अब यो कमरेड केपी ओली बाहेक अरूले अहिले त्यो सपना नदेखे हुन्छ, किनभने उहाँकै निम्ति निर्माण गरिएको जस्तो भयो यो। किनभने नेतृत्व परिवर्तनको विषयमा उहाँले शेरबहादुर देउपाले पूर्णबहादुर खड्कालाई कार्यवाहक दिनुभयो। अब माओवादी केन्द्रको के हुन्छ हेर्न बाँकी छ। कमसेकम माओवादी केन्द्रमा प्रचण्डले संयोजक भएर बस्नुभयो, केपी ओली त्यो पक्षमा हुनुहुन्न र उहाँका निकट नेताहरूले पनि उहाँलाई अध्यक्ष छोड्न दिनेवाला छैन। अब रह्यो कुरो विद्या भण्डारीको र भीम रावलको। अब विद्या भण्डारीको सदस्यता नवीकरण ससम्मान गरिनुपर्छ भनेर भनिएको छ। अब आज पनि यो केन्द्रीय कमिटीको बैठक छ, आज समापन होला सायद। र अब यो केन्द्रीय कमिटीको बैठकले विद्यादेवी भण्डारीको सदस्यताका विषयमा कस्तो निर्णय गर्ने हो र भीम रावललाई पनि एमालेमा फेरि बोलाउनुपर्छ भन्ने निर्णय कसरी गर्ने हो, यो हेर्न बाँकी छ। तर विद्या भण्डारीको सदस्यता नवीकरण सँगसँगै र भीम रावल साँच्चै नेकपा एमालेमा फर्कनुभयो भने, उहाँलाई बोलाउनु पर्छ त भनिएको छ, भीम रावल फर्कनुभयो भने एउटा नयाँ खालको त्यहाँ परिदृश्य सुरु हुनेछ। किनभने नेतृत्व एमालेको नेतृत्वमा केपी ओलीको राजीनामा मागिएको छ। उहाँको नेतृत्वले जसरी काम गर्नु पर्थ्यो, एउटा कम्युनिस्ट पार्टीको सरकार चाहिँ नेतृत्वमा हुँदा त्यसरी हुन सकेन। जेएनजे विद्रोह, आम नागरिकको एमाले प्रतिको धारणा अहिले बनिरहेको, यी यावत विषयलाई हेर्दाखेरि नेकपा एमालेमा विद्या देवी भण्डारीको उपस्थिति, भीम रावलको फेरि पुनरागमन भयो भने एमाले एउटा दिशामा लाग्छ। र अब एमालेका धेरै साथीहरूलाई अलिकति नमिठो पनि लाग्न सक्छ, मैले यो व्यक्तिगत विचार यहाँहरू समक्ष राखेको हुँ। एमालेको एउटा पार्टी, एमाले एउटा पार्टी हो, ठुलो पार्टी हो, कम्युनिस्ट पार्टी नेपालको सन्दर्भमा। तर जसरी एमाले सरकारमा जान्छ र एमालेका नेताहरू सरकारको नेतृत्व गर्न जान्छन्, जनअपेक्षा अनुसारका जनमुद्दालाई हल गर्ने हिसाबले उहाँहरूले नेतृत्व गर्नुभयो कि जसरी पनि सत्तामा पुग्नुपर्छ र टिक्नुपर्छ, हामी जन्मेकै हाम्रो पार्टीको जन्म नै जसरी पनि सत्तामा पुग्ने हो भन्ने पनि भर यी यावत प्रश्नहरू अहिले उठिरहेका छन्। र मलाई चाहिँ एउटा कुरा के लागेको थियो भने कमसेकम नेकपा एमालेका अध्यक्ष, म उहाँलाई सम्मान गर्छु, उहाँको लामो राजनैतिक इतिहास छ। भदौ 23 को घटनापछि उहाँले काहीँ न काहीँ आफ्ना गल्ती र कमजोरीहरूलाई महसुस गरेर आम जनतासँग, नागरिकसँग क्षमा याचना गरिदिनु भएको भए एकदमै राम्रो हुने थियो। यो मेरो पनि व्यक्तिगत अपेक्षा थियो। कम्तीमा प्रधानमन्त्री रहँदाखेरि जुन खालको एउटा परिस्थिति निर्माण भयो यो विषयमा, तर उहाँले पहिल्यै पनि केन्द्रीय कमिटीको, एमालेको केन्द्रीय कमिटीको बैठकमै पनि भन्नुभयो, उहाँका भनाइले के पुष्टि हुन्छ भने जीवनमा कसैले गल्ती गर्दैन भने त्यो उहाँ नै हो, जीवनमा कसैले सबै राम्रै राम्रो गर्छ भने त्यो उहाँ नै हो भने जसरी प्रस्तुत हुनुभयो। तर आम नागरिकले अहिले नेकपा एमालेलाई कसरी हेरिरहेका छन्? किनभने राजनीतिक दल भनेको त जनतासँगै जाने हो, लोकतान्त्रिक प्रणालीमा निर्वाचनमा जाने हो, निर्वाचनमा जाँदा जनताको मन जितेरै जाने हो, मन जितेर गइसकेपछि मात्रै मत पनि जित्न सकिन्छ, यो त हामी सबैलाई थाहा छ। र अहिले देशभरि नेकपा एमाले प्रति हेर्ने आम नागरिक, आम जनताको धारणा कस्तो छ र यसको नेतृत्व परिवर्तन हुनुपर्थ्यो कि पर्दैन थियो? शेरबहादुर देउवाले कार्यवाहक सभापति दिइरहँदा, प्रचण्डले आफूलाई अहिलेकै हकमा भए पनि संयोजक तोकिरहँदा, नेकपा एमाले जस्तो जसले आफूलाई लोकतान्त्रिक कम्युनिस्ट पार्टी भन्छ, यहाँ यो नेतृत्वको विषय, यो नेतृत्व परिवर्तनको विषय, यो स्वैच्छिक एक ढङ्गले भन्दा अवकाशको विषयहरू उठ्नुपर्छ कि पर्दैन र यसलाई नेपाली जनताले, नेपाली नागरिकले कसरी हेरिरहेका छन्, यो विषयमा पनि केन्द्रीय कमिटीमा पक्कै पनि छलफल हुन्छ। यो आज समापनको दिन पनि होला जस्तो लाग्छ मलाई। त्यसैले कमसेकम नेकपा एमाले भित्र केन्द्रीय कमिटीमा केपी ओलीको नेतृत्वको विषयमा, विद्या भण्डारीको विषयमा, भीम रावलको विषयमा कमसेकम पार्टीभित्र भन्छन् नि कम्युनिस्टहरू चाहिँ यो जनवादी केन्द्रीयता पनि भन्छन्, अनि वैचारिक त्यो अन्तर सङ्घर्ष भनेको अन्तर पार्टी छलफल हुने, अन्तर बहस हुने, कमसेकम यो काम त भयो। किनभने एउटै व्यक्तिलाई को जय जयकार मात्रै गरिराख्दा त त्यो पार्टी, कम्युनिस्ट पार्टी त्यो एउटा वैज्ञानिक समाजवादी पार्टी जस्तो पनि देखिँदैन। किनभने तपाईँ नै सबै थोक हो, तपाईँ नै महान हो भनिदियो भने त कुनै पनि राजनैतिक दलमा त्यहाँ त मान्छेका ठाउँमा मान्छेलाई चाहिँ एउटा भगवान जस्तो सम्झिन्छ, त्यो आफैमा एउटा लोकतान्त्रिक त हुँदैन होला, छलफल अन्तर्क्रिया हुन्छन् होला। यही सन्दर्भमा कमसेकम नेकपा एमाले भित्र यी विषयहरू उठे केन्द्रीय कमिटीको बैठकमा र यो समापनमा नेकपा एमाले आफ्नो एउटा पार्टी, एउटा निश्चित पार्टीको लाई मात्रै हेरेर निर्णय गर्ने हो कि या एमालेलाई आम जनताले कसरी हेरेर बसेका छन्, यो विषयमा पनि एमाले निर्णय गर्ने हो। यो चाहिँ एमालेलाई नै जिम्मा दिउँ। हस्, धन्यवाद।